दुला भेटैनन् मुनाले, भेटैनन् मुनाले, सोझी सोझी पाराकी हुनाले गोर्खा मन कामना।
हे बिहे गर्ने सबैको माग भो, सबैको माग भो, ज्वाइँ खोजिदिने दिदीको भाग हो, गोर्खा मनका मना।
देवीजी र मुनाजीलाई दुवैजनालाई हाम्रो कलाकारमा स्वागत छ।
धन्यवाद।
एकदम धेरै धन्यवाद। कुन चाहिँ भनौँ,
दुईजना हँसिली हुनुहुन्छ है, दुवैजना हँसिली हुनुहुन्छ है।
हाम्रो कलाकार, हामी कलाकार, हाम्रो कलाकार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते।
मेरो तर्फबाट पनि नमस्कार।
यस्तो दुवैजना यस्तै सदाबहार गायिका हुनुहुन्छ, सबैले मन पराउनु भएको, दुवैजना उस्तै उस्तै हुनुहुन्छ, हाइट फाइट सबै कुरा है। के लाग्छ?
हाइट त अलिक म ठुलो होला,
अलिक ठुलो लाग्छ आफूलाई?
यो त अलिक ठुलो होला।
होइन, म पनि उस्तै उस्तै भएको छु।
उहाँ पनि हुन खोज्दै हुनुहुन्छ है।
म जस्तै हुनु भनेको दिदीले अलिक मान्नु भएको छैन क्या।
हुन्छ, होइन, हुँदैछु, कोसिस गर्दैछु।
एक वर्ष अगाडि अलिक पातली नै हुनुहुन्थ्यो, अहिले झन्डै झन्डै आउने प्रयास।
अहिले अलि बढाउनु थाहा पाएछ त आफूले, थाहा पाउने गरेरै मोटाएछ धेरै नै होइन।
ठिक छ। अब रमाइला कुरा गर्ने क्रममा हजुरहरू नेपालमा यसरी आनन्द तरिकाले गीत गाएर चर्चित हुनुहुन्छ, तर मिडियामा खासै आउन अलिकति आउन आफ्नो इन्ट्रेस्ट देखिएको छैन, तर आज दुवैजना सँगै आउनु भएको थियो, पहिलोपटक दर्शकहरूले थाहा पाउनुहुन्छ।
हजुर,
तपाईँहरूको भेट चाहिँ सबभन्दा पहिला भएको कहिले थियो, याद छ?
ला यादै छैन है मुना, कहाँ भेटेको थियो? भेट भइरहेको छ, पहिला थाहा भएन है कहाँ भेट भयो भने चाहिँ बिर्स्यो है।
यसो याद गर्दा
होइन, यस्तो स्टुडियोहरूमा अब दिदीसँग भेट भएको त पहिले है, पहिले नै। अब त्यो स्पेसल्ली अब यही डेटमा भएको भने चाहिँ त्यो एकदम कन्फ्युज भयो।
डेट त बिर्स्यो कि, धेरै वर्ष भयो भेट भएको त।
तपाईँहरूको जन्मस्थान चाहिँ कता कता?
मेरो चाहिँ बागलुङ।
मेरो चाहिँ गोर्खा मनोकामना। हजुर हजुर
मनोकामनाको दर्शन गर्दै जन्मिनु भयो।
हजुर, एकदमै।
जन्मिने बित्तिकै मनोकामनाको हेर्दै हेर्दै जन्मिन्छ नि त। मनोकामना हामी त केपिल चढेर जानुपर्छ।
अनि अहिले कार्यक्रम गर्ने क्रममा तपाईँहरू दुईजना सँगै हुनुहुन्छ नि, तपाईँहरू दुवैजनालाई आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँमा सबैले मन पराउनुहुन्छ। तपाईँहरू दुईजना चाहिँ कहिलेकाहीँ कार्यक्रममा जाँदा सँग काम गर्दाखेरि मन पराउने क्रम हुँदा हुँदै पनि कहिले वाद विवाद भएको, थोरै मन नपराए जस्तो भएको फिलिङ छ नि दुईजनाको सम्बन्धमा?
दुईजनामा छैन नि त्यस्तो त,
छैन त्यस्तो अहिलेसम्म।
मान्छेको एउटै पेसामा गर्दाखेरि मान्छेको रिस गर्ने डाहा गर्ने हुन्छ नि।
होइन छैन छैन त्यस्तो।
छैन।
अब के अरे मेरो त अग्रज दिदी हुनुहुन्छ होइन, दिदीले मलाई अब माया गर्नुहुन्छ।
अब उसले अग्रज मान्छ तर समकालीन समकालीन उस्तै उस्तै हो, म चाहिँ एक दुई वर्ष अगाडि त्यही हो होइन।
अगाडि थोरै
तर दिदीले माया गर्नुहुन्छ, दिदीले मेरो के अरे दिदीको ठाउँबाट त त्यस्तो हुन्छ नि। अब यस्तो रिस गर्ने त्यस्तो त कहिले पनि भएन,
त्यसो भए मन
छैन,
हुँदा पनि हुँदैन है दिदी।
त मनमा हुनुपर्छ कि, त मनमा नभएपछि बाहिर कसरी आउँछ र है?
तर यस्तो प्रायः मान्छेको त्यस्तो मनमुटाव हुन्छ नि, मान्छेले यसो गर्दाखेरि ए यसलाई खुट्टा तान्ने भन्ने हुन्छ नि, तर त्यस्तो
होइन, त्यस्तो त हाम्रो यो उमा चाहिँ छैन जस्तो लाग्छ, कसैमा नि छैन जस्तो लाग्छ है मलाई।
र तपाईँहरू दुईजना पनि छैन। तपाईँहरूको बानी व्यवहार आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि उस्तै उस्तै लाग्ने चाहिँ के छ? खानेकुराहरू, हिँड्ने घुम्ने, रमाइलो गर्ने, त्यस्तो गीत गाउने
होइन, खानेकुरामा त म एकदम खान्छु, दिदीले अलिक कम खानुहुन्छ।
हो र?
होइन, ऊ मैभन्दा अलिक धेरै नै खान्छ, मैले नखाने कुराहरू पनि खान्छ उसले चाहिँ होइन।
म फेरि म चाहिँ एकदमै धेरै
मैले उसले खाने सबै कुरा खाँदैन।
त्यो चाहिँ मासु
जस्तै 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 ए
मासुहरू म धेरै खाँदिनँ मासु,
म चाहिँ खान्छु।
उसलाई चाहिँ अलिक मनपर्छ।
ए ए ए
सुँगुरको मासु मनपर्छ धेरै, दिदीले खानुहुन्न।
विशेष गरी दिदी त अनि मासु पनि नखाने हो र?
अनि अरू त अब
खान्छु, खानु त मैले अलिअलि मात्रै। मलाई मासुभन्दा मलाई मेरो फेभरेट चाहिँ भेजै हो।
तर राजु दाइ धेरै मासु खानुहुन्छ
राजु दाईलाई नै मनपर्छ मासु त।
होइन? त्यो इफेक्टले पनि तपाईँले कहिले खाना बाध्य पनि हुन्छ होला नि त, राजु दाइले खाइसक्यो भने त।
त्यस्तो खानै नखाने होइन, खान्छु तर अलिअलि के।
ए ए भनेपछि त्यस्तो रिस डाह त्यस्तो केही छैन। त्यो रमाइलो गर्ने क्रममा, घुम्ने गर्ने क्रममा तपाईँहरू कतिको रमाइलो हुन्छ दुईजना कुराकानी हुन्छ नि, भित्र इन्टरनल कुरा भन्ने, समस्यालाई समाधान साथी साथी भन्ने कुरा कस्ता कस्ता गर्नुहुन्छ, कतिको विश्वास गर्नुहुन्छ भनौँ न?
त्यस्तो कुराहरू त
प्राय कुराहरू सेयरिङ हुन्छ हुन त होइन। बाटोमा हिँड्दा हिँड्दा कहिलेकाहीँ त अब हामी त पुतली सडकबाट हिँड्दै हिँड्दै नयाँ बजार पुग्छौँ, नयाँ बजारबाट हिँड्दै हिँड्दै बमलमल्लै आउँछौँ होइन। दुईजना भयो भने गफ गर्दै गर्दै गफको स्वरमा धेरै जस्तो कुराहरू सेयर हुन्छ।
मलाई चाहिँ अब दिदीसँग यसो खाली समयमा अब यत्तिकै बस्यो भने पनि दिदी कहाँ हुनुहुन्छ भनेर फोन गरिहाल्छु। अनि अब यस्तो दिदी पनि फ्री छ भने चाहिँ भेटौँ, अनि भेट्ने यस्तो कुराकानी गर्ने, त्यस्तो चाहिँ
सँगी चाहिन्छ कि हामीलाई त एकदम होइन,
है।
भइरहन्छ।
एक्लै एक्लै बस्न नसक्ने, जो पनि साथी चाहिँ चाहियो कि।
साथी चाहिँ चाहिन्छ। हजुर
दिदीको देवी घर्ती मगर, तपाईँको मुना थापा मगर होइन, दुइटैको कास्ट एउटै
हजुर, एउटै
थापा मगर र घर्ती मगर, मगर मगर
मगर त मगर नै हो, तर हाम्रो त्यो मगरभित्रको पनि एउटा उस हुन्छ नि, त्यो मात्रै फरक।
त्यही त, त्यो कास्टको प्रायः दुवैजनाले एउटै पेसा अँगाल्नु भनेको पनि एउटा यो इतिहास जस्तै हो, प्रायः सबैको हुन आउन सक्छ नि।
हजुर,
मगर छन् थुप्रै बहिनीहरू, अरू नयाँ बहिनीहरू थुप्रै छ, मगर अरू दिदीहरू नै हुनुहुन्छ है। मगरहरू धेरै छन्, हामी मात्र होइन।
त्यही त, त्यो तपाईँको कास्ट एउटै भएको त तपाईँको अनुहार नाक सबै एउटै एउटै लाग्छ सबैलाई।
छ र छैन हो, उतै छ।
मेरो अलिक सानो छ।
सानो त मेरो नाक त बेसी सानो छ है, सानो छ, सानो छ। उसको अलि डल्लो छ, मेरो अलि लामो छ अनुहार है।
होइन, दिदीको अलिक ठिक्क राम्रो छ, मेरो अलिक सानो नराम्रो छ।
छैन कहाँ त्यस्तो हुन्छ र त भनेको, नराम्रोलाई राम्रो भनिदिन्छ मुनाल फेरि।
होइन, मेरो चाहिँ अलि सानो छ क्या।
अरूले पनि त्यसै भन्छ, तपाईँलाई मन पराउनेहरूले
नाक त सानो हो, सबभन्दा झ्याउ लाग्ने यो नाक सानो भयो भने चस्मा कि अरूले नअरिने, लाउनु मन लाग्यो भने लाउनु नपाउने। यसो धुलो छेक्नलाई चस्मा लाउनु पर्नु है, नाकै अरिनु त्यो झ्याउ थप्न नमिल्ने।
त्यसो भए नाक थप्न पनि नमिल्ने, बरु चस्मा थप्न मिल्छ।
थप्न नमिल्ने।
अनि दिदी हुन्छ नि, तपाईँहरू दुईजना यसरी सँगै हुनुहुन्छ, तर सँगै हुँदा पनि आफ्नो आफ्नो पाटो फरक हुन्छ, फ्यामिलीहरू कुरा, सबै कुरा, साथीका कुरा, अरू भित्री कुराहरू। देवी दिदीको त छोरो पनि ठुलै भइसक्यो, मुना दिदीलाई किन अहिलेसम्म यस्तो कुराहरूमा विवाहमा तपाईँले सल्लाह नदिएको कि नमानेको, खास के भएर
सल्लाह दिएको दिन त ए यसलाई त्यो कुनै यसले भेट्टाकै छैन कि क्या हो,
होइन अब
के भयो खास?
मै खोजिदिन्छु भनेर खोजेपछि जबरजस्ती गर्न नहुने अजालको जमाना है।
अब होइन, यस्तो छ, बिहेको कुरा त अब आफूले चाहेर पनि हुँदैन होइन। अब फेरि अलिकति अब हुन्छ नि, अलि अल्लारे उमेरमा गरिहाल्यो भने चाहिँ गरिहाल्यो होइन, हुन्छ नि त्यति बेला त केही थाहा हुँदैन।
के भयो त?
अहिले त अलिकति म्याच्योर भइसकेपछि चाहिँ सबै कुराहरू चाहिँ आफूले अब सबै कुरा अलिकति राम्रैसँग गर्न पायो भने भोलि होइन न बिहा गरेपछि अब यो क्षेत्रको मान्छे भोलि फेरि अब आफ्नो श्रीमानले बुझेन भने पनि गाह्रो हुन्छ नि त। त्यो कुराहरू सोच्दाखेरि अनि बिहे गर्न चाहिँ त्यति उस लागेन।
मतलब बिहे त गर्न मन छ,
मनभन्दा पनि अब केटी मान्छे हो, बिहे गरेर जानु त पर्छ, तर पनि नभए पनि केही फरक छैन। तर पनि बिहे भनेको कुरा चाहिँ के लाग्छ भने अब लगन जुर्नुपर्छ अरे।
ठिक छ। तपाईँको त अब जुराउन पनि सकियो, तपाईँले आफ्नो अल्लारे उमेर भन्नु त्यो पनि अब पार गरेर आफू एउटा ठाउँमा पुगिसक्नुभयो, कमी खास केहीको छैन, सबैले मन पराउनुहुन्छ, देश राष्ट्रिय कलाकार हुनुहुन्छ, देवी दिदीले सल्लाह दिइहाल्नु हुँदो रहेछ, किन कमी भयो त यहाँ खास के हो
हजुर। अब त्यही त, अब अलिकति
कि माया प्रेममा हुनुहुन्छ? देवी दिदीलाई थाहा छ त
त्यस्तो खासै त्यस्तो लप्पु छप्पन गरेर हिँड्नेहरूसित मान्दिनँ मैले है।
माया प्रेममा भएको भए त उहिले भइसक्थ्यो होला होइन, अहिलेसम्म सिङ्गल नै हो एकदम।
अहिलेसम्म? एकदम स्योर हो।
हजुर, एकदम शङ्कै छैन।
देवी दिदी त्यस्तो बाठी, त्यस्तो एक्सपिरियन्स हुन्छ नि त, माया प्रेम गरेर बिहे गर्नुभएको बाठी हुनुहुन्छ नि त, उहाँले एक्सपिरियन्स सेयर किन गर्न नसक्नु भएको?
म कहाँ बाठी छु? माया प्रेम गरेर बाठी हुन्छ।
होइन अँ त नि, होइन दिदीको अब त्यस्तै लेखेको थियो होला कि,
त्यही लेखेको थियो होला, लेखेको कुरा हुन्छ कि जति बेला हुनु लेखेको त्यसले हुने होला नि,
लेखेको कुरा हुन्छ।
लेखेको हो कि लेखाइएको हो नि?
भन्न पनि पऱ्यो। होइन त लेखाउँछु भनेर हुन्न होला, तर नलेखेको भए त हुँदैन क्या।
हुँदैन।
यस्तो कुराहरू पनि कहिलेकाहीँ विश्वास गर्नुपर्छ होइन।
मलाई चाहिँ विश्वास लाग्छ है फेरि अब आफूले चाहेर हुँदैन यो कुराहरू चाहिँ, किनभने बिहे र अब मृत्यु भनेको चाहिँ माथिबाटै लेखेर आएको हुन्छ र मेरो भाग्यमा नलेखेको पनि हुनसक्छ है।
तर तपाईँलाई मन पराउनु त हजारौँ लाखौँ केटा होला नि, ह्यान्डसम ह्यान्डसम विभिन्न प्रोफेसनका ठुल्ठुला हाकिमहरू अफर आएको होला नि, छैन?
होइन होइन, त्यस्तो छैन। मलाई अब मान्छेले अब भन्दाखेरि अब त्यस्तै सोच्नुहुन्छ, तर मलाई त्यस्तो प्रस्तावहरू त अब आइहाल्छ नि, एउटा केटी मान्छे होइन, तर पनि
प्रस्ताव त आएको होला नि त। अनि कहिलेकाहीँ त्यस्तो प्रस्तावलाई स्वीकार गर्न कस्तो कहिलेकाहीँ मनमा रात दिन यसो सोच्न बाध्य भइएन?
अब यस्तो हुन्छ, अब झ्याप्पै आइहाल्यो भनेर गरिहाल्नु पनि भएन नि त। अब मैले सोचेँ नि होइन भने फेरि त्यो पनि अब लेखेको हुन्छ क्या, अब देखेको हुँदैन क्या, कुन मान्छेसँग चाहिँ अब जुरेको छ होइन, त्यही मान्छेसँग हुन्छ।
ठिक ठिक।
त्यही भएर पनि प्रस्ताव आए पनि त्यो मान्छेसँग बिहा गर्छु भन्ने त्यस्तो चाहिँ लागेन क्या।
जस्तै देवी दिदीको त एक किसिमको एउटै क्षेत्रमा सँगसँगै गाउँदै हिँड्नुभएको छ, एउटा राम्रो उहाँले चाहिँ वास्तवमै ठुलो कसरत गरेर सही कुरा गर्नुभएको छ उहाँले हेर्दाखेरि जिन्दगीमा।
एकदमै राम्रो छ। हजुर, एकदमै राम्रो छ।
तपाईँलाई पनि त्यस्तै सोच होला, त्यस्तै गायक नै खोजिएको हो कि?
होइन, गायकै भन्दा पनि अब दिदीको त अब दाइ एकदमै सपोर्टेड हुनुहुन्छ, उहाँ पनि यही क्षेत्रको होइन, एकदमै राम्रो छ। अब मैले पनि यस्तो हो, अब गायकै भन्दा पनि कसैको फेरि गायकै भए पनि अब त्यो राम्रो हुँदैन नि त, किनभने यो क्षेत्रलाई बुझ्ने चाहिँ अब सबैभन्दा बुझ्ने
ठिक छ। देवी दिदी अब भन्नु नि त, सल्लाह दिनु नि त उहाँलाई, कस्तो व्यक्ति उहाँलाई ठिक हुन्छ, के गर्दा उहाँले ठिक हुन्छ, बिहे गर्ने कि नगर्ने, तपाईँ अलिकति अनुभव हुनुहुन्छ, कतिको पोजिटिभ नेगेटिभ हुन्छ, के सल्लाह दिनु नि त उहाँलाई फर्केर हेरेर।
होइन थाहा छ नि उसलाई थाहा भएर त नि त्यस्तै खालको मान्छे खोजिरहेको छ होला नि, नपाएर होला होइन।
अब वैशाख त आउन लाग्यो,
सबैले सबै कुरामा कम्प्रोमाइज गर्न सक्छ भन्ने पनि छैन होइन।
अब यो वैशाखमा बिहे गरौँ भन्नु लागेको छ कि बा उहाँलाई, तपाईँको साथीको सहारा छ कि?
छ र भयो भने अहिले म
छैन अहिलेसम्म त।
ए
सोधौँला उसलाई होइन।
पैसा त नजिकै आइसक्यो, अलिक टाइम हुन्छ।
वैशाख आइसक्यो होइन, बिहा गर्न त्यसो हतारी नै पर्छ भन्ने पनि छैन होइन।
गर्नै पर्छ भन्ने पनि छैन।
गर्नै पर्छ भन्ने पनि छैन, अब उसको इच्छाको कुरा हो होइन। सबै कुरा मैले सम्झाएर बुझाएर हुन्छ भन्ने पनि छैन होइन। उमेर पनि गइहालेको पनि छैन, उमेर पनि छ है। त्यही भएर त्यसो साह्रै पिर मान्नु पर्दैन।
कति उमेरलाई कति भन्ने मात्रै हो।
होइन,
कति उमेरलाई कति भन्ने मात्रै हो होइन। त्यसो कतिलाई कति भन्ने बेला भइसकेको छैन, सानो ठिकै, त्यस्तो धेरै उमेर गएको छैन होइन।
सानै उमेर।
ज्यान मात्रै ठुलो हो, उमेर त सानै हो।
भर्खर त ज्यान मात्रै
ज्यान पनि ठिकै छ।
त्यति ठुलो छैन,
ल ठिक।
खाइलाग्दो।
हजुरहरूले दोहोरी गाउँदाखेरि दुवैजना ले सँगै त गाउन मिलेन होला, सँगसँगै कार्यक्रममा कस्ता कस्ता गीत गाउनुभएको छ अहिलेसम्म? सँगै गाइएको हुन्छ नि त्यस्तो केही?
सँगै प्रोग्राममा जाँदा नि त्यही आफ्नो आफ्नै गीतहरू गाउने हो के अरे होइन। अब उसको उसको गीतहरू छ, उसले गाएको गीतहरू, मैले मैले गाएको गीतहरू गाउने हो। दोहोरी गाउँदाखेरि त अब सँगसँगै हुन्छ, दोहोरीको टिम हुन्छ।
यसो गरौँ न, एकजना केटा एकजना केटी भएर यसो दोहोरी दुई मिनटको गाउँदा कस्तो हुँदो रहेछ? ल
दुईजना अब कहाँ केटी केटी केटा भएर गाउने हुन्छ र?
यसो टेस्ट हानिदिनु नयाँपन।
दोहोरी गाउने कसरी गाउने?
ल कस्तो हुँदो रहेछ आइडियाले होइन, नयाँ कन्सेप्ट। ल दिदी भनिदिनुहोस् त।
ऊ चाहिँ केटा, म चाहिँ केटी,
ल अथवा को के गर्ने? ल
केटी केटी केटा हुनु त गाह्रो भयो।
तपाईँहरूको एउटा कन्सेप्ट त हो।
दिदी बहिनी नै बरु त्यसमै गाउँदा भइहाल्यो नि त।
ल गाउँ, ल दिदी बहिनी भएर गाउँ न। अब तिज आउनु लाग्छ, तिजको बारेमा दिदी बहिनीको डेभलप पनि गर्न सकियो।
कस्तो भइरहेछ? हे एउटै दुला भेटैनन् मुनाले, भेटैनन् मुनाले, सोझी सोझी पाराकी हुनाले, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ल भने नि ठिक छैन जमाना, हे बिहे गर्ने सबैको माग भो, सबैको माग भो, ज्वाइँ खोजिदिने दिदीको भागा हो, गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, सबैको माग भो, सबैको माग भो, ज्वाइँ खोजिदिने दिदीको भागा भो, गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। धन्यवाद।
हे अप्ठ्यारोमा पारेको कस्तो नि, पारेको कस्तो नि, मैले खोजे मिल्छ त जस्तो नि, गोर्खा मन कामना। ल भयो, दोहोरीलाई यही सकाउँ।
ल एकदम रमाइलो गर्नुभयो, सबै दर्शकलाई रमाइलो हुन्छ यो। ठिक छ, अन्तिममा अब दर्शकहरूलाई केही भन्नुहुन्छ?
विशेष त हजुरलाई धन्यवाद। अनि यतातिर हाम्रो ह्यान्डसम भाइ हुनुहुन्छ क्यामराम्यान, हामी नराम्री नराम्री मान्छेहरूलाई क्यामेरामा कैद गर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। अनि सम्पूर्ण हाम्रो कलाकार मार्फत हामी कलाकारलाई हेर्नुहुने सबैजना दर्शकहरूलाई पनि एकदमै नमस्ते अनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कलाकार टिमलाई र हाम्रो क्यामेराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो दिदीबहिनीको अलिअलि ठट्टा होइन, यहाँहरूले चाहिँ आज मौका पारेर हाम्रो दर्शक माझ चाहिँ भनौँ न पुऱ्याइदिनु हुनको लागि चाहिँ हामीले धेरै सहयोग गर्नुभएको छ कि के हो, त्यस्तो काटिदिनु है।
धेरै गर्न जाने होइनौँ।
हस् हस्, धन्यवाद दुवैजनालाई।